को गोलो भनेर।
भनेर भनेर।
ल है ल है।
र मिलेन, पर मिलेन,
ल है साथीहरू, यति बेला हामी श्रम संस्कृति पार्कको यो मूल गेटमा छौँ भने यति बेला हाम्रो दाईहरूले भाइहरूले यहाँ आउनुहुने पर्यटकहरूलाई चाहिँ मनोरञ्जन प्रदान गरिराख्नु भएको छ यहाँ।
न पर मिलेन, पर मिलेन, पर मिलेन। पर मिलेन, पर मिलेन, पर मिलेन, ल पर मिलेन। अत्यन्तै मिठो भोइसमा चाहिँ अहिले दुईजना सारङ्गी रेटेर चाहिँ पर्यटकहरूलाई मनोरञ्जन गराइरहनु भएको छ।
यति बेला यो श्रम संस्कृति पार्कमा दुई साथीहरूले उहाँहरूले गाइराख्नु भएको छ पारा मिलेन भन्ने गीतको बोल।
यहाँनिर पक्कै पनि हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ। यति मिठो छ उहाँहरूको स्वर र उहाँहरूको कला जुन सारङ्गी रेटिरहनु भएको छ, अत्यन्तै सुन्दाखेरि मन नरुने कोही पनि छैन, यति मिठो छ। अहिले म तपाईँहरूलाई देखाइरहेको छु, उहाँहरूले मिठो स्वरमा गीत गाइरहनु भएको छ, पारा मिलेन, पक्कै पनि पारा मिलेन। अत्यन्तै ऐतिहासिक श्रम संस्कृति पार्कमा म आएको छु र श्रम संस्कृति पार्कको पनि मूल गेटको अगाडि आएको छु भने यहाँनिर सहयोग गरिरहनु भएको छ यहाँनिर। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर पर्यटकहरूले चाहिँ हाम्रो आदरणीय अत्यन्तै हामीले मान्नुपर्ने कलाका धनी, हाम्रो गीत गाउने हाम्रो सारङ्गी रेट्ने हाम्रो आदरणीय अत्यन्तै सम्मान गर्नुपर्ने हाम्रो दाजुहरूले अत्यन्तै मिठो गीतमा चाहिँ मनोरञ्जन दिइरहनुको छ पर्यटकहरूलाई। आफ्नो कला र आफ्नो गलाले अत्यन्तै मनोरञ्जन गराइरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ साह्रै मिठो म्युजिक, सारङ्गीको म्युजिक हामी सुन्न सक्छौँ भने पर्यटकहरू यहाँनिर अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ आज आउनुभएको छ श्रम संस्कृति पार्क घुम्नको लागि। र म तपाईँहरूलाई बाँकी पनि दृश्यहरू म आराधना गएर गोर्खा चौतारी गएर पनि देखाउने छु।
रिमाजी नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर,
के छ अहिले पछिल्लो समयको यो क्षणमा समयमा चाहिँ पर्यटकहरूको आगमन कस्तो घट्दो छ अथवा बढ्दो छ? दिनदिनै अब सुक्खा लागेको छ होइन,
सुक्ख लागेको छ, ऊ पो सुक्ख लागेको छ भन्छ हौ, कहाँ सुक्ख लागेको छ?
मतलब वर्षा हुँदैन, अब त पर्यटकहरू आउने मौका पनि यति बेला हो नि त।
के भन्नु खोजेको के तिमीले? यो भिजिटर आउने सिजन हो, भिजिटर गुटुटुटुङ आइराख्नु भएको छ यत्रो धेरै।
त्यही त पछिल्लो समय के छ त त्यो भनिदिनु न, भन्नु खोजेको।
एकदम राम्रो छ, भिजिटरहरू आइराख्नु भएको छ। पर्यटकको भिजिटरको आगमन एकदम बढ्दो छ
बढ्दो छ।
गोर्खा चौतारीमा,
अनि यो गएको हप्ताको अथवा हिजोको आम्दानी कस्तो थियो त्यो पनि भनिदिनु न।
टिकट यता है।
एकदमै राम्रो थियो।
कति जति भएको थियो हिजो मात्रै?
हिजो मात्रै अब के कति जति भयो थियो हिजो कति भयो? हिजो भयो 20-30 हजार। हिजो त नर्मल थियो नि त, छुट्टी थिएन, आज छुट्टी छ होइन।
हिजो नभए आज बढ्छ फेरि, आज छुट्टी
जो छुट्टीको बेलामा चाहिँ 50,000 भन्दा माथि नै हुन्छ,
50,000 भन्दा माथि नै हुन्छ है।
क्रसै हुन्छ लगभग। कहिलेकाहीँ 1 लाख पनि कट्छ, अस्तितिर 2 लाख पनि कटेको थियो, तपाईँहरूलाई थाहा छ होइन।
2 लाख।
बजेटको हिसाबमा गर्दाखेरि, भिजिटरको हिसाबमा गर्दाखेरि त एकदमै धेरै आउनुहुन्छ। जस्तै अब 150 जना स्टुडेन्ट्स आउनुभयो भने 90 जनाको टिकट काट्नुहुन्छ होइन।
हजुर।
अनि त्यस्तो भएर भिजिटर एकदम धेरै हुनुहुन्छ। र पनि भिजिटर आएको अब उहाँहरूले रिक्वेस्ट गर्छ, स्टुडेन्ट्सहरू आउनुहुन्छ गाडी गाडी लिएर, अनि उहाँहरूले रिक्वेस्ट गरेपछि हामीले केही सहुलियतहरू दिएर नै स्टुडेन्ट्सहरूलाई चाहिँ भिजिट गर्न दिएको छौँ हामी।
टिकट लिनुभयो? हेलो, टिकट लिनुभयो? टिकट लिनुभयो?
यो पर्यटकहरू यति धेरै आगमन हुँदै गर्दा कतिले त भन्थे होइन, सुरु सुरुमा आउँछ कस्तो रहेछ भने बुझ्छन् फेरि आउँदैन भन्ने खालको थियो, तर झनै अहिले पर्यटकहरूको उपस्थिति चाहिँ राम्रो छ है।
तपाईँलाई थाहा छ, यता सुन्नु न, तपाईँलाई थाहा छ नि त, तपाईँ त अब
आउनुहोस् अगाडि, 8जना आउनुहोस्,
सुरुदेखिकै रिपोर्टिङ गर्ने मान्छे तपाईँ हो होइन, दिपेश याम्फो। सुरुदेखिकै हामी सुरुमा 10 रुपियाँ कलेक्सन गर्थ्यौँ रुखको फेदमुनि बसेर।
8जना आउनुहोस् त।
त्यति बेला हाम्रो काउन्टर पनि रेडी भइसकेको थिएन हो कि होइन भन्नु त। त्यति बेलाको समय पनि हामी त्यति बेलाको त्यो 10 रुपियाँको समयमा पनि हामीले के अरे 2 लाख उठाएको हो त्यति बेलामा होइन, न्यु इयरको बेलामा, थाहा छ नि तपाईँलाई, 80 सालमा।
हजुर हजुर, टिकट लिन आउनुहोस् त अगाडि। कतिजना? 20 रुपियाँ एकजनाको।
भनेपछि अब अहिले त जति पुरानो हुँदै गयो त्यति भिजिटरको आगमन।
कतिजना तपाईँहरू?
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै टिकट काउन्टरको हाम्रो सिस्टरले सबै जानकारी गराइसक्नु भएको छ नि। यहाँ भिजिटरहरू पनि धेरै सङ्ख्यामा आइरहनु भएको छ। ल अहिले हामी गेटबाट भित्र छिरिसकेका छौँ भने भिजिटरहरू धेरै सङ्ख्यामा चाहिँ घुम्नको लागि आउनुभएको छ भने यहाँ नानीहरू फोटो खिच्दै हुनुहुन्छ, सासानो नानीहरू फोटो खिच्दै। हाई, नमस्ते, नाम के हो?
खुसी।
कहाँबाट?
धरान।
धरान कहाँ हो? चिटिक्क छौ त नि हो। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी गोर्खा चौतारीतर्फ अगाडि बढिरहेको छौँ भने बाटोमा जाँदै गर्दाखेरि यहाँनिर फोटो खिच्ने खिचिरहेका छन् यहाँनिर।
कति नम्बर?
ल यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु, अत्यन्तै राम्रो बनेको छ यहाँनिर। हेर्नुहोस् है गजबले यहाँनिर म हुँ श्रमदाता। ल हेर्नुहोस्, आज चाहिँ गोर्खा चौतारी आइसकेपछि यहाँको अत्यन्तै राम्रो मनोरञ्जनको हिसाबले भन्दा पनि यहाँ चाहिँ यसरी घुम्दाखेरि आनन्द फोटो खिच्ने, भिडियो बनाउने ठाउँको रूपमा चाहिँ हामी यहाँ चिन्न सक्छौँ। ल यहाँ आएर चाहिँ धेरै चाहिँ फोटो खिच्ने कामहरू गरिरहेका छन् हैन, हामी देख्न सक्छौँ यहाँनिर। ल गजब छ, यसरी चाहिँ यहाँनिर फोटो खिचिरहेका छन्, भिडियो बनाइरहेका छन्। ल हेर्नुहोस्, यहाँ आमाहरू फोटो खिच्दै हुनुहुन्छ। यहाँनिर हर्कबाद। ल हेर्नुहोस् है, यसरी चिटिक्कसँगले बनाएको छ भने यहाँनिर हाम्रो आमाहरू फोटो खिचिसक्नु भएको छ। ढुङ्गा यसरी उचालिरहेको, ल संरचना यसरी बनिरहेको छ भने हामी देख्न सक्छौँ। यहाँनिर डिस्टर्ब भयो, डिस्टर्ब भयो। ल है यसरी यहाँनिर हामी देख्न सक्छौँ गोर्खा चौतारी हामी फाइनल आइसकेका छौँ र तपाईँहरूलाई गोर्खा चौतारी चाहिँ घुमाउने छु भने यहाँ हाम्रो दिदीले पानी लगाइरहेको पनि हामी देख्न सक्छौँ। गीता नाना काम गरेको गरेकै, ओहो ल हेर्नुहोस् है, पानी काम गरेको गरेकै पानी लाउँदै हुनुहुन्छ। निकै काम गरिसक्नु भएको छ यहाँ हेर्नुहोस् उहाँले, गीता नानाले यसरी। आमामामा ल हेर्नुहोस् है, गोर्खा चौतारी अत्यन्तै राम्रो सुन्दर नमुना बनेको छ, नेपालकै नमुना गोर्खा चौतारी बनेको छ। म तपाईँहरूलाई चाहिँ आज गोर्खा चौतारी भिजिट गराउन लागिरहेको छु दर्शक महानुभावहरू। ल गजबले गोर्खा चौतारीको दृश्य अत्यन्तै राम्रो छ, गजब छ भने यहाँनिर वाउ, यहाँनिर भिजिटरहरू यसरी घुमिरहनु भएको छ, हामी देख्न सक्छौँ। यहाँनिर यसरी
गनै रहेछ नि है,
गने रहेछ होइन, ओ गोलीले बाफ रे बाफ, यहाँ खतरा खतरा छ यहाँनिर,
यो त ठ्याक्कै गनै हो।
टोप पड्किन्छ यसरी। ल गोर्खा चौतारीको अत्यन्तै राम्रो। ल हेर्नुहोस् है, यहाँनिर अत्यन्तै राम्रो बनेको छ गोर्खा चौतारी यहाँनिर। ल हेर्नुहोस्, गोर्खा चौतारी अत्यन्तै राम्रो बनेको छ गोर्खा चौतारी यहाँनिर। गजबले बनेको छ। ल हेर्नुहोस्, आज धेरै सङ्ख्यामा चाहिँ यहाँनिर भिजिटरहरू आएर घुमिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु यो गोर्खा चौतारीमा। ल आराधनामा पनि भरिभराउ छ यहाँनिर, माछा हेर्नेहरूको पनि यहाँनिर निकै नै लर्को देखिरहेको छु मैले। ल माछा यहाँनिर तल छ। अहिले जताततै नै भिजिटरहरू चाहिँ यहाँनिर फोटो खिच्दै गरेको, भिडियो बनाउँदै गरेको देख्न सक्छौँ। माछा पनि यहाँ छ, हेर्नुहोस् माछा यसरी खेलिरहेको छ। माछा हामी देख्न सक्छौँ यहाँनिर।
ओ हो हो हो, माछा छ हेर्नुहोस्। यो चाहिँ मेयर हर्क साम्पाङको भिजन र परिकल्पनामा बनाइएको श्रम संस्कृति पार्क चाहिँ अत्यन्तै सुन्दर र राम्रो छ र आराधना यहाँ बनाइएको छ। हेर्नुहोस्, धेरै पर्यटकहरू आएर फोटो खिच्ने काम, भिडियो गर्ने कामहरू गरिरहेको पनि हामी देख्न सक्छौँ। गजबले छ, अत्यन्तै राम्रो सुन्दर तरिकाले यहाँनिर हामी देख्न सक्छौँ। गजबले ल हामी देख्न सक्छौँ। धेरै भरिभराउ छ, भरिभराउ हामी देख्न सक्छौँ।